So hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बवाल छु। आजको भ्लगको स्टार्टिङ हुनेवाला छ हाम्रो धनगढीको यात्रामा। अनि आज चाहिँ धनगढी गइरहेको छु। खासमा चाहिँ दिदीले इन्डियाबाट सामान पठाउनु भएको थियो, सो त्यही सामान लिनको लागि गइरहेको छौँ। सोल्टा आउँदै हुनुहुन्छ उता घरबाट, अनि यताबाट म गइरहेको छु। साइकल पनि बनाउनु पर्ने छ मेरो, अनि त्यही भएर गइरहेको छु। आज म कलेज छोडेर भने नि धनगढी गइरहेको छु। एकछिन मेरो फुलबारीमा काम छ, त्यसपछि म उता जानेवाला छु। सो भ्लग हेर्दै गर्नु होला तपाईँहरू है। घरमा पुगिसकेको छु। ऊ भाइ चाहिँ एससी स्टुडेन्ट, यसको के भन्छ तयारी चाहिँ कडा भइरहेछ, यो यो सालको एससी स्टुडेन्ट। अनि आज चाहिँ म बोकिरहेको छु माइक्रोफोन। तपाईँहरूलाई म यो एकचोटि युज गरेर देखाउँछु है त। कट तर दामी देखिया के यार, यो वाला कपाल दामी भएको आजभोलि। म चाहिँ अब भाइको घरसँग बाटो पनि हिँडिसकेँ। अब गइरहेको छु यो साइकल बनाउन। यो साइकल बन्छ कि नै अब हेरौँ होइन, त्यसपछि अब के हुन्छ यहाँनिर जान्छु अगाडि, तपाईँहरू क्लिक हेर्दै गर्नु। अब साइकल बन्छ कि बन्दैन यार, अब ल्याङ भएको छ, त्यही भएर यो पनि धनगढी लगेर जानुपर्छ कि नत्र। कपाल काट्नु परिहाल्यो अब। अनि कति बवाल कपाल
खोलेर 2 गते खोलेर
भ्लग बनाइरहेको हौँ, मेरो युट्युब च्यानल छ अनि कलाएर ह्यान्डसम बनाइदिनु पऱ्यो यार।
हो।
धनगढी जान लाग्छु आज म।
ए साइकलमा
नै यो साइकलको त यार त्यहाँ टुटेर होल्डिङ गर्नु छ क्या, त्यही भएर धनगढी लग्न लाग्यो। यहाँ आइसकेको छु अब टक्क लाएर दाइको पसलमा। दाइ म त डेली आइराख्ने मान्छे होइन, तपाईँले यार पैसा त पर्दैन होला त दाइ यार।
कहाँ यार भाइ यार यस्तो हुन्छ यार, पैसा त दिनु पर्यो त।
किन पर्दैन त यार पैसा यार,
तेरि यार यस्तो कहाँ हुन्छ यार भाइ यार।
कहिलेकाहीँ त मिलाउनु पऱ्यो त दाइ यार तपाईँले यार।
तेरि यार ल कहिले काहीँ त्यस्तो कहाँ हुन्छ यार।
नै यार दाइ, म तपाईँ नै तपाईँ अब तपाईँको पसलमा म डेली आइराख्ने मान्छे यार दाइ यार।
आएको नि त भाइ यार कहिले हो हुन त कहिले काहीँ 10-5 रुपियाँ यार भाइ यार कहाँ हुन्छ,
नै तपाईँले मिलाउनु पऱ्यो नि यार कहिलेकाहीँ भाइहरूलाई यार। यहाँ मेरो यार कहिलेकाहीँ त भाइलाई मिलाउनु पऱ्यो त यार, डेली आइराख्ने मान्छे म यार।
कहाँ हुन्छ त्यस्तो यार।
म दिँदै दिन्न, पैसै दिन्न हजुरलाई।
10-5 दिनु पऱ्यो नि यार पैसा त यार।
नै कहिलेकाहीँ त अब हुन्छ नि त यार।
त्यो कहिले काहीँको हो त यार भाइ यार, कहाँ हुन्छ यार।
नै यार दाइ यस्तो हो, मसँग पैसा भइदिए भए म दिन्थेँ होइन गाइज होइन। म तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु धनगढी जान लाग्छु भनेर। दाइ यार तपाईँले कहिलेकाहीँ त डिस्काउन्ट गर्नु पऱ्यो, मसँग 100 रुपियाँ मात्र छ, म धनगढी जानु छ नि त दाइ यार।
अरे भाइ यार यस्तो कहाँ हुन्छ यार, पहिल्यै भन्नुपर्छ नि यार भाइ यार। तेरि यार
अब आफ्नै दाइ हो अब काटिदिनुहुन्छ भन्ने सोचेको थिएँ।
कपाल जुटाउन कहाँ मिल्छ, कपाल जुटाउन कहाँ मिल्छ
कपाल जुटाइदिनु मेरो। ए यार दाइ यार।
तेरि भाइ यार, यस्तो कहाँ हुन्छ यार।
सो गाइज हाम्रो चाहिँ एउटा दाइको सँगको एउटा प्र्याङ्क थियो, सानो सानो प्र्याङ्क थियो। तपाईँहरू भ्लग हेरेर अलि इन्टरटेनमेन्ट गर्नु होला भनेर त्यही भएर हामीले भिडियो बनाएको थियौँ। दाइको पसलमा आइदिनु होला फुलबारीमा। फुलबारीको त केटाहरू सब दाइकै पसलमा आउने हुन त केटा मान्छे जति छन् होइन।
ल ल।
अनि त्यस्तै छ, तपाईँहरू भ्लग हेर्दै गर्नु होला। हाम्रो चाहिँ एउटा कन्टेन्ट हो, त्यस्तो नेगेटिभ होइन। म चाहिँ अहिले धनगढी पुगिसकेको छु। एउटा साथीलाई बोलाएको छु यहाँनिर अगाडि बस्छ ऊ चाहिँ। अनि अहिले बुद्ध चोक पुगेर अब यो साइकलको मर्मत गरेर अनि त्यसपछि निस्किनुपर्छ हामीले चाहिँ। बाहिरको आवाज यस्तो आइरहेछ यार, माइक युज गर्नै भेटाइराखेन क्या मैले। अहिले एकछिनमा गर्छु तपाईँहरूलाई त्यो चाहिँ। अनि तपाईँहरूको होल्डिङ चाहिँ कहाँ गर्नुपर्छ भन्ने मलाई थाहा छैन नि त, त्यही भएर उसलाई बोलाएको छु मैले। अनि देख्न सक्नुहुन्छ हमाल सिटी चाहिँ बवालै छ। अहिले सोल्टीको रुममा आएको थियौँ कि यतातिर, अनि त्यहाँ खानासाना खाएर अब टक्क लगाएर हामी शिवपुरीतिर घुम्छौँ। त्यही हुन्छ आजको रमाइलो, सायद अलिअलि हुन्छ होला, त्यति साह्रो हुन्छ। सोल्टीको रुममा आएको थियौँ हामी चाहिँ। सोल्टी जाउँ होइन अब। हाम्रो सोल्टी चाहिँ के भन्छ, हामी कति महिना 5-1 वर्षपछि भेट भयो यार हामी सोल्टी र म त यार।
एक
तपाईँहरू हेर्दै गर्नु होला, म टक्क लाएर शिवपुरी पुगेर तपाईँहरूलाई एउटा क्लिक देखाउँछु। त्यहाँ उत्तम साथी पनि आउँछन्, तपाईँहरूले देखाइहाल्छु है त। लोकेसनमा पुगिसकेका छौँ शिवपुरी धाम। अनि यहाँ शिवपुरी धाममा चाहिँ एउटा भजन भइरहेको रहेछ। अब त्यहाँनिर हल्ला भइरहेको थियो नि त, त्यही भएर बोल्न बन्दैन। अनि त्यही भएर हामी चाहिँ यता आइहाल्यौँ। सोल्टी फोटो खिच्न थालिहालेँ। अनि यतातिर भजन चाहिँ खतरा भइरहेछ। अनि यहाँ तपाईँको हामी चाहिँ एक राउन्ड हानिहालौँ होइन यतातिर शिवपुरीको टक्क लगाएर यतातिरबाट गएर यतातिर निस्किनुपर्छ। उत्तम साथी पनि आइरहेछ नि त, पुगेको छैन अहिलेसम्म। अनि त्यही भएर भ्लग यहाँतिर अब भजनतिर जान्छ हामीहरू चाहिँ एकचोटि सट्ट लाएर। अनि यहाँ कस्तो रहेछ अब यार यसो बुझौँ होइन। खालाइमा अहिले म बाजेलाई सोध्छु होइन कस्तो रहेछ भनेर। बाजे कस्तो भजन हो बाजे यो?
कस्तो भजन हो?
हजुर, भजन भन्दा नि कस्तो भजन?
कस्तो भजन हो यो? भजन भइरहेको नि।
ए भजन प्रतियोगिता
धेरै धेरै धन्यवाद छ। राधे राधे
मान्छेहरू बाहिर बाहिरबाट आछन्।
बाहिरबाट बाहिरबाट।
ए ए
यो यस्तो हो कि यो कला नेपालमा भएको कला संस्कृतिहरू देखाउने के त्यस्तो हो चौतारी समाज।
ए धर्म पनि भयो एउटा,
र यस पछाडि भने दिल्ली एकाडेमी धनगढी कैलालीले आफ्नो प्रस्तुतिको
धर्म पनि भयो।
दामी छ।
लागि एकाडेमी धनगढीको उपस्थिति यहाँहरूको बिचमा हामी हेर्नेछौँ।
आजभोलि त मान्छेहरू डिस्कोतिर जान्छन् धेरै जसो, यहाँतिर कहाँ हुन्छन्, डिस्कोतिर बढी जान्छन् यार।
र यस पछाडि भने जय माता तयारी अवस्थामा बसी दिनुहोला र सँगै यो स्टेजको अग्रभागतिर पनि जोडिदिनु होला।
चाहिँ अब हामीहरू चाहिँ अब जोक्करतालतिर जान्छौँ, फोटोसोटो खिचेर एकछिन टक्क लगाएर जाउँ।
लगत्तै त्यस पछाडि हामी जय माता कालीका भजनको प्रस्तुति दिनेछौँ।
साइकल यहाँनिर छोडिदिएमा केही हुन्न यार, यहाँनिर बिचमा बिचमा केही हुन्न भने
यतिखेर दिल्ली एकाडेमी।
कहाँ राख्ने यार, यो डराउला यार, यार उत्तिकै यार। यहाँ चाहिँ फोटोसोटो खिचेर हामीहरू चाहिँ जोखरताल जान्छौँ। तपाईँहरू जोखरतालको क्लिक हेर्नु होला। अब फोटो खिच्न लागेको छौँ। मेरो दोस्त यार गुड गुड गर। यति राम्रोसँग गुड गर्नु लाग्यो यार मा। ल अब केही गर्दैन, यस्तो होला अब। दोस्त केही हुन्न दोस्त। तपाईँलाई भने जस्तै हामीहरू जोक्करताल आइसकेका छौँ। अब यहाँको पार्कमा घुम्छु एकछिन, त्यसपछि रमाइलो गर्छौँ। दिदी हुनुहुन्छ अनि भान्जा ऊ दोस्त भान्जा त्यहाँ आइफोन प्रो म्याक्स छ नि त फेरि, त्यही भएर अनि उसमा भिडियो बनाइरहन्। यो चाहिँ फुल छ यार, बबालै फुल छ यार। म कसलाई दिउँ यार यो फुल यार? रोक है, म ऊ त्यहाँनिरको दिदीहरूलाई दिएर आउँछु फुलमा, दिइदिन्छु है। दिजु दिजु
नै हामीले चाहिएन भन्ने अरे।
लिनु ल, welcome welcome.
Thank you भाइ।
होइन भ्लग हो त्यही भएर अहिले हल्का हजुरलाई दिएको क्या। अँ दिजु हजुर अहिले भन्छु म उतै आउँछु, एकछिन रोक्नु है भान्जा।
बहुतै बनाएको
भिडियो त बनाउँदै एकछिन।
अनि मलाई के थाहा त, अनि म ठ्याक्क आइहालेँ नि त यहाँनिर यार।
देख्नु त।
गाइज भिडियो बिगार्ने मान्छे हो, भिडियो बिगारिरहेको छ यार।
ल गाइज होइन, उत्तमले मलाई चेन्ज गराएको छ जबरजस्ती, यहाँ आएर जबरजस्ती गरेको छ यो मान्छेले। कुकुरमा छ उत्तमको उतो गराउने अरे, आइफोनमा बनाउने अरे, देखाउँछु तेरो थोपडा। वा बबा लगाइरह हुन त। बाबु यहाँ आऊ, आऊ यहाँ, आऊ यहाँ, ड्याङ्गो गर त। नमस्ते, गुड गर न, गुड ह्यान्डसेक। या ह्यान्डसेक गर्नु त सिकारै छ त कसले। यहाँ आऊ न, यहाँ आऊ, तिमी मेरो घर जाने है, मेरो घर जाऊँ, खतरा छ नि फेरि। दिदी हजुरले यो कसले छोडेको थियो अघि युट्युब च्यानल? विपिन छेत्री, BIPIN हान्नु होला, अनि XETTRY। ल ल जाउँ आइज। ल दाइले हामीलाई अलि धेरै टाइम दिनु थियो क्या, 5-10 मिनट जति।
ए नाइ, त्यो थप्नै मिल्दै मिल्दैन के, टाइम भइसकेको छ, हेर त 5 बजिसक्यो।
ल ल ठिक छ, ल ठिक छ, ठिक छ दाइ, ठिकै छ। ल नियम त नियमै हो न त। 6 बजे बनाउनु पऱ्यो हो, त्यो पनि हो। ऊ त्यहाँ निस्किन्ला उति बेलासम्म बनाइहाल यार एउटा भिडियो। सुनिस् कि नै?
यही छ यो पानी।
मलाई थाहा थियो, म त्यसलाई भिजाउनलाई त त्यहाँनिर गएँ यार अगाडि, तर मैले अगाडि उ गरेको थिएन नि त। अलिअलि छ चहल पहल, एउटा चहल पहल, दुईवटा चहल पहल, तिन चारवटा चहल पहल मात्र छ, धेरै धेरै चहल पहल छैन।
कोचे खोलातिर होइन। Go, let's go, let's go, let's go.
ल यताबाट जाउँ माथिबाट। Finally हामी चाहिँ पऱ्यो।
कोचे खोलातिर
Well well this is Jokhortal हो कि?
यहाँ मलाई देखाउने, यार कोचे खोला पुगिसक्यो भन्छु त।
This is Jokhortal. तर यार जोखरताल यार हाम्रो कोइली ताल दोस्त, योभन्दा बेटर हाम्रो कोइली ताल छ यार। यस्तो यस्तो राम्रो त्यो पाउनु पऱ्यो मा कोइली ताल यस्तो बबाल भन्ने हो कि नै सोल्टी?
अँ हो नि,
पानी यति छ नै राम्रो त छ होइन, तर योभन्दा राम्रो कोइली ताल छ भन्ने हो कि?
राम्रो छ, बट फेमस
कचराले मा आज लियो सफा भयो यार।
जे भयो भने फेमस चाहिँ जोखरतालै छ। जसको पुगिसक्छ होला।
बाँदर
बाँदर ओ सही हो कि बाँदर पुग्सक्छ कि अरू सब छोडो।
हो कि नै सोल्टी? अनि मैले भने सही हो त यार।
बाँदर जसले सक्छ उही त बाँदर भयो त फेरि।
ल तैँले सक्यो भने ल म तँलाई जे पनि दिन सक्छु।
कसम्म।
ल कसम।
म
ल मा ल च्यालेन्ज भयो, ल च्यालेन्ज भयो भने चढ त मा, चढमा ल हेरौँ न हामी पनि मा।
नै केही फरक पर्दैन।
पर्दैन यार केही पनि फरक यार। जान त जाने भयो, नत्र हल्ला नगर। जाने मन नभए जान्न भन, सक्यो। ऊ गयो है अब छिर्यो गइस।
जुत्ता खोल्नुपर्छ सक्छु यार।
खोल्न त अनि तँलाई जे गरेर हुन्छ होइन, पेलेर हुन्छ या पेलाएर हुन्छ।
ल ल खोलेर चढ, जस्ट चढेर देखाऊ।
सक्दैनस् भने यार, सक्दै सकिस् सकिस् सकिस्।
हार मान्यो मान्छेले फाइनली हार मान्यो है।
हार मान्यो। जोकरतालको यात्रा पनि हाम्रो यति नै रहेको छ। अनि तर यहाँनिर झन् खतरा देखिरहेको होइन, हाम्रो घाम पनि अब डुब्न लाग्यो भनौँ न, हाम्रो राति पनि हुन लाग्यो।
यतातिर साफ गरेको यहाँनिर छैन।
राजाहरू त यहीँ हुन्छन्, तर हामी सोल्टी र म त घर जाने हो नि त, त्यही भएर
त्यो क्लिप बनाएर त्यो मलाई पठाउनु है पछि।
हिँडिहाल्यौँ भने सोल्टी।
50 किलोमिटर टाढा जानु छ है हामीले अहिले।
अनि मेरो भ्लग 50 किलोमिटर टाढा जान्छ, 20 किलोमिटर तम्रो, मेरो 30 तम्रो होला मेरो नै यार, तर बराबर बराबर होला होइन,
30 50 भयो नि।
प्लस गऱ्यो भने 80 हुन्छ नि त।
अलि अलि कम हो तम्रो। त्यही छ।
मेरो कम होला, मेरो 20।
सो होइन आजको भ्लग चाहिँ यस्तै हुन्छ। हामी चाहिँ अब घर गइरहेछौँ। सो जति जति जो जसले भ्लग हेर्नु भएको छ त्यसले सबैले लाइक गरिदिनु होला अनि कमेन्ट पनि छोडिदिनु होला कस्तो भएको छ।
लाइक एन्ड सब्सक्राइब, मेरो साथीलाई सपोर्ट गर्नु होला नयाँ फ्रेन्ड।
अनि आजको भ्लगमा नयाँ नयाँ भएको मान्छेहरूले चाहिँ कमेन्ट गर्नु होला न्यू फ्रेन्ड भनेर। सो आजको लागि भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। टाटा बाई बाई, जय नेपाल है त।